मेरो विचारमा चाहिँ हिंसा भनेको
एक आपसमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएर
श्रीमान र श्रीमती बिचको जुन सामाजिक, मानसिक अथवा शारीरिक रूपमा गरिने नराम्रो व्यवहार हो।
मेरो विचारमा हिंसा भनेको अरूलाई दुर्व्यवहार गर्नु हो अनि अरूलाई सप्रेस गर्नु हो।
आफूभन्दा अर्को व्यक्ति अथवा अर्को मानव कमजोर छ भनेर उसमाथि गर्ने अमानवीय व्यवहार हो।
मेरो विचारमा हिंसा भनेको खराब आचरण हो जसले अर्को व्यक्तिलाई हानि गर्छ।
मेरो विचारमा हिंसा ठिक होइन।
अनि हिंसालाई त सही त मान्नै सकिएन नि।
हिंसा भनेको त पक्कै पनि ठिक होइन।
हिंसा गर्नु राम्रो हुँदै होइन नि। हिंसा हुनासाथ सम्बन्ध राम्रो हुँदैन र सम्बन्ध राम्रो भएन भने कोही पनि खुसी हुँदैन।
मेरो विचारमा हिंसा गर्नु पटक्कै ठिक होइन, किनकि मान्छे हिंसाका लागि जन्मेकै होइन।
मैले मेरो श्रीमतीमाथि कहिले पनि हिंसा गरेको छैन, गर्ने पनि कुरा भएन।
त्यस्तो हिंसा चाहिँ गर्नु भएको छैन, सानोतिनो त भइहाल्छ अलिअलि।
मेरो श्रीमानले म माथि कहिले पनि हिंसा गर्नुभएको छैन।
मैले कहिले पनि आफ्नो श्रीमतीमाथि हिंसा गरेको छैन।
हामी दुईजना बिच एकदम धेरै म्युचुअल अन्डरस्ट्यान्डिङ छ, त्यही भएर अहिलेसम्म हिंसाको केही पनि हाम्रो घरमा अहिलेसम्म घटना घटेको छैन।
मैले कहिले पनि मेरो पार्टनरमाथि हिंसा गरेको छैन, किनकि मलाई हिंसा गर्नु हुँदैन भन्ने ज्ञान छ।
मेरो पार्टनरले म माथि कहिले पनि हिंसा गर्नु भएको छैन, किनभने उहाँले मलाई माया गर्नुहुन्छ।
मेरो श्रीमानले मलाई हिंसा कहिले पनि गर्नु भएको छैन, किनभने हामी एकअर्कालाई सम्मान गर्छौँ। जहाँ सम्मान हुन्छ त्यहाँ हिंसा हुँदैन।
असहमति त धेरै भए, तर म उनको अधिकारको सम्मान गर्छु, त्यही भएर हिंसा गर्दिनँ, किनकि यो राम्रो होइन।
मेरो विचारमा श्रीमान श्रीमती बिचको हिंसा अन्त्य गर्नको लागि
सबैभन्दा पहिले त पारिवारिक वातावरण मिल्नु पर्यो।
दुईजना बिच सेल्फ अवेरनेसको कुरा हुन पर्यो।
मेरो विचारमा हिंसा अन्त्य गर्नको लागि सुरुमा त घरमा नै सिकाउनुपर्छ।
हिंसा अन्त्यका लागि सबभन्दा पहिले जनचेतना आवश्यक छ, त्यसपछि हिंसा भयो भने कारवाही पनि हुनुपर्छ।
हिंसा अन्त्यको लागि मेरो विचारमा अर्को व्यक्ति पनि म जस्तै मानव हो भन्ने भावना सबैमा विकास हुनु पर्यो र यसको सुरुवात चाहिँ आफैबाट गर्नु पर्यो।
हिंसा अन्त्यको लागि
परिवर्तन घरैबाट।
हिंसा अन्त्यका लागि परिवर्तन घरैबाट।
हिंसा अन्त्यका लागि परिवर्तन घरैबाट।